संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ। त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट, अनावश्यक रूपबाट थुनेर कारवाही गर्ने, दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ। श्रीमान, म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्, मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ, म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राख्यो भने पनि त दुरुपयोग छेकिन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म।